सत्तारूढ दल नेपाली कांग्रेसले पार्टी संगठन सुदृढीकरणका लागि प्रदेश र जिल्ला सभापति तथा उपसभापतिहरूको अभिमुखीकरण कार्यक्रम थालेको छ। यसका लागि पार्टी सभापति शेरबहादुर देउवाका साथै पार्टीका नेताहरू पर्यटकीय नगरी पोखरामा भेला भएका छन्। साथै प्रदेशका पार्टी सभापति, प्रदेश प्रशिक्षण विभागका प्रमुखका साथै 77वटै जिल्लाका सभापति तथा उपसभापतिहरूलाई कांग्रेसले प्रशिक्षित गरेको हो। यसका लागि सभापति देउवाका साथै उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, सहमहामन्त्री जीवन परियार, डिना उपाध्याय, प्रवक्ता डाक्टर प्रकाश शरण महत सहितका नेताहरू पोखरा पुगेका हुन्। पार्टीको पदाधिकारीदेखि विज्ञहरूको टोली बोकेर पोखरा पुगेका कांग्रेस सभापति आफै यो पटक फिल्डमा उत्रिएका छन्। गृह जिल्ला डडेलधुरा बाहेक खासै अन्त नजर लगाउन चेष्टा समेत नगरेका देउवा यो पटक 4 दिन पोखरामा रहने भएका छन्। सोमबार प्रदेश सभापति तथा प्रदेश प्रशिक्षण विभागका प्रमुखहरूका लागि संगठन र समसामयिक सन्दर्भमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको कांग्रेसले मंगलबार र बुधबार 77 जिल्लाका सभापति तथा उपसभापतिलाई प्रशिक्षण दिँदैछ। देशकै ठूलो पार्टी कांग्रेसका नेता कार्यकर्ता पार्टी रूपान्तरणका लागि भन्दै पोखरामा अबको रणनीति, पार्टीको आन्तरिक जीवन, सत्ता गठबन्धन र सरकारको कामको समीक्षा लगायतका विषयमा बृहत बहस गरिरहेका छन्। 2078 मङ्सिरमा पार्टीको 14औं महाधिवेशन र 2080 फागुनमा गोदावरीमा बसेको महासमिति बैठकपछि जारी कांग्रेसीहरूको यो जमघटलाई अर्थपूर्ण मानिएको छ। पार्टी सत्तामा रहेर पनि संगठनको आन्तरिक जीवनमा अपेक्षाकृत लाभ उठाउन चुकेको कांग्रेस अहिले जिल्ला र प्रदेशको नेतृत्वलाई प्रशिक्षण दिएर ऊर्जा प्रवाह गर्ने रणनीतिमा जुटेको देखिन्छ।
एउटा त समसामयिक राजनीतिको बारेमा पछिल्लो समय नेकपा एमालेसँग बनाएको हाम्रो गठबन्धन, यसको औचित्य, हामीले गर्न खोजिरहेका प्रयासहरू, यी विषयहरू त भए नै। र सँगसँगै अर्को चाहिँ पार्टी सङ्गठनको बारेमा बिस्तारो हाम्रो अधिवेशनको वर्ष सुरु हुँदैछ, सदस्यताको विषयहरू छन्, अरू विषयहरू छन्। यी विषयहरूको बारेमा अलिकति हाम्रो कुराहरू पनि सुनाउँछौँ र केही उहाँहरूको कुरा पनि सुन्छौँ। एउटा अलिकति अभिमुखीकरण पनि हो, केही अलिकति अन्तर्क्रियाबाट केही कुरा सुन्ने पनि हो। जिल्ला सभापतिहरूसँग हामी 2 दिन बस्छौँ, किनकि उहाँहरूसँग अझै बढी सङ्गठनको बढी जिम्मेवारीहरू छ, खास गरी सदस्यता लगायतका विषयहरूका सन्दर्भमा। जिल्ला सभापतिहरूलाई पनि राष्ट्रिय राजनीतिको बारेमा पनि पार्टी केन्द्रले गरिरहेको निर्णयहरू, यसको बारेमा जानकारी पनि गराउँछौँ।
पोखरामा जारी अभिमुखीकरण कार्यक्रममा कतिपय नेताले 2046 सालपछि पार्टी बिग्रिँदै गएको टिप्पणी समेत गरेको छ। कार्यक्रमको बन्द सत्रमा कार्यपत्र प्रस्तुत गर्ने क्रममा कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका सदस्य डाक्टर कृष्णप्रसाद पौडेलले त्याग, निष्ठा, आदर्श र सेवामा समर्पित राजनीति अहिले पेसा र व्यवसायमा परिणत भएको बताएका छन्। यस्तै अभिमुखीकरणमा सहभागीहरूलाई हरेकले 5 नयाँ साथी बनाउने र 2 जनालाई रुखमा भोट हाल्न लगाउने गरी भूमिका खेल्न विज्ञले सुझाएका छन्। गृह जिल्ला फर्किएपछि जिल्ला सभापति र उपसभापतिलाई 5 महिनामा नयाँ 5 साथी बनाउन र कम्तीमा 2 जनालाई रुखमा भोट हाल्न लगाउन सुझाव दिएको हो। पार्टीगत रूपमा जनतासँग जोडिन समुदायमा कांग्रेस, जनतासँग कांग्रेस जस्ता अभियानदेखि पार्टी रूपान्तरण अभियान अन्तर्गत संगठन चुस्त बनाउन 100 दिने विशेष सांगठनिक अभियान लगायतका कार्यक्रम निरन्तर चलि नै रहेको छ। यही सेरोफेरोमा पोखरामा जारी अभिमुखीकरण अर्को महत्त्वपूर्ण कार्यक्रमको रूपमा कांग्रेसले लिएको छ। पोखरामा जिल्ला सभापति, उपसभापतिहरूको प्रशिक्षण मात्र चलिरहेको छैन, नेताहरूको कोठे बैठक र गुटगत भेला समेत भइरहेको बुझिएको छ। भेलामा गुटगत घोषपेचको पनि कम छैन। होटलको कोठा कोठामा गुटगत छलफल गर्नेदेखि ट्युसन नै सञ्चालन गरिएको चर्चा छ। सभापति देउवा र संस्थापन इतर समूहका शेखर कोइराला त छँदैछ। महाधिवेशन लक्षित बहस गरमाएका बेला भर्खरै सतहमा देखिएका महामन्त्री गगन थापाको युवाहरू सम्मिलित युवा गुटको चर्चा समेत तीव्र रूपमा भइरहेको छ। यो भेलाले नयाँ र पुराना गुटहरूलाई थप मलजल गर्न मद्दत गरेको विश्लेषण हुन थालेको छ। स्वयं सभापति भएर पनि गुटको संरक्षण गरेका तथा दोस्रो पटक सभापति पद हत्याएपछि शेखर समूहकै गगनलाई काखे च्यापेर शेखरलाई साइजमा राख्न सफल देउवा पछिल्लो समय पार्टीमा बढ्दो गुटगत सक्रियताले झस्किएका छन्। पोखरा पुगेर सरकारप्रति रक्षात्मक बनेका देउवाले पार्टीभित्र झाँगिएको गुटप्रति असन्तुष्टि नै पोखेका छन्। कांग्रेस एक ढिक्का भए एक्लै बहुमत ल्याउन सक्ने भन्दै आन्तरिक एकता बलियो बनाउनु पर्ने सन्देश दिएका छन्।
हाम्रो पार्टीमा एकता जरुरी छ, सबैलाई साथमा लगेर हिँड्नु जरुरी छ। त्यसै कारण चाहिँ नि अहिलेको चुनौतीको सामना गर्नका लागि पनि हाम्रो पार्टी एक हुनु जरुरी छ।
त्यो भएको खण्डमा अवश्य नै हाम्रो पार्टीले जो यो अहिले ठुलो ठुलो लडाइँपछि स्थापित भएको लोकतन्त्र छ, स्थापित भएको चाहिँ यो समावेशी राजनीति छ, स्थापित भएको सङ्घीय प्रणाली पनि छ।
पोखराको अभिमुखीकरणले कांग्रेसभित्र संगठन विस्तार र पार्टी सुदृढीकरणका लागि कस्तो रक्त सञ्चार गर्छ, नयाँ सक्रिय सदस्यको संख्या के कति थप्न सक्छ, त्यो भने आगामी दिनहरूमा खुल्दै जाने नै छ। यद्यपि प्रदेश र जिल्ला तहका शीर्ष नेताहरूको यो भेला केन्द्रीय नेताहरूसँगको समन्वयका लागि सेतु बन्ने अपेक्षा गरिएको छ। योहो टेलिभिजनका लागि निम्लकी शेर्पा, काठमाडौँ।